हेलो एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई फेरि पनि स्वागत छ मेरो सलुरा युट्युब च्यानलमा। अनि फेरि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। आजको भिडियो चाहिँ कस्तो हुन्छ भने आज चाहिँ मेरो मम्मीको फ्लाइट हो, भरे बेलुका 9 बजीको मम्मीको फ्लाइट हो। अनि त्यस पछाडि आज चाहिँ मम्मीसँग अब बिहानको खाना खाने भनेर हामी चाहिँ बाहिर निस्किन लागेको छौँ। मम्मीलाई चाहिँ अब जाने बेला थकाली खाना खानु जाऊँ न भनेर मम्मीसँग म चाहिँ निस्किन आँटेको छु अब। अनि हामी निस्किन्छौँ, अनि छुटेको के के सामानहरू छ किन्नुपर्ने त्यहाँ किन्छौँ। अनि त्यस पछाडि आएर अनि रेडी भएर हामी निस्किन्छौँ एयरपोर्टको लागि। अनि अब त्यही हो, भरे जाँदाखेरि म भिडियो चाहिँ खासै बनाउँछु बनाउँदैन थाहा छैन, किनभने म स्कुटीबाटै लान्छु होला मम्मीलाई। अनि ट्याक्सीबाट बनायो भने त मैले भिडियो गरि नै हाल्छु। अनि छोटो छोटो भिडियो हुन्छ होला, आजको चाहिँ छोटो भिडियो हुन्छ होला, त्यही भिडियो भए पनि म थोरै भए पनि हाल्छु। त्यस्तो खासै केही छैन। मेरो मम्मी जानुभएको यस्तो पछि मम्मीलाई मेमोरीको लागि भनेर नि पछि यस्तो ए म यसरी आएको थिएछु भनेर भनी हेर्नु मिल्छ नि त पछि फर्केपछि। अनि त्यही भएर मैले चाहिँ त्यो भिडियोहरू क्याप्चर गर्दैछु नि त साथीहरू। हामी चाहिँ यहाँनिर थकाली खाना खान आइरहेको छौँ। अनि त्यस पछाडि अब आज खाना खाएर चाहिँ बिहानको खाना, अनि त्यस पछाडि बिहान खाना खाएर चाहिँ मम्मीलाई चाहिँ बेलुका चाहिँ उडाइदिने हो होइन मम्मी? अब आज नेपालको खाना खानु।
तिमीले उडाउने होइन, म अब नेपाल नबस्ने हो कि अब जापानतिर सुइकिने ढाक्क। तिमीले उडाउने होइन, एरोप्लेनले लाने हो।
अनि त्यस पछाडि अब जेठी र साइलीले होइन के खुवाउँछ अब?
जेठी र साइलीले के के खुवाउने, के के कता कता लाने, वहीँ गएर ठ्याक्क एकदम म हेप्पी छु।
यहाँनिर त मैले खाना मात्रै खुवाउने हो। अब हामी चाहिँ यत्तिकै बस्छौँ, अनि एकछिनबाट अहिले खाना आएपछि तपाईँहरूलाई फेरि देखाउँछौँ खाना खाएको। लु खाना आइसक्यो मम्मी, तातो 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 बफ खाना, मम्मीको चाहिँ चिकन खाना हो होइन मम्मी?
अब खाने हो, खाने हो।
मम्मी चम्चीले खानुहुन्छ, म चाहिँ हातले खान्छु।
म चाहिँ हात नचलाउने भएको छु, अहिले आएर चाहिँ चम्चीले खाने भएको छु। यो हातले कति खानु त, यो हातले जन्मेदेखिको हात चलाउनु जानेदेखि कति खानु त, अब चाहिँ चम्चीले खाने हो।
ल खानु, त्यही त नि, खानु खानु चम्चीले। ल
यो चाहिँ भयो,
मम्मीको चाहिँ चिकन हो नि त यहाँ।
यो चाहिँ भयो नखाने म। ओ यो
म खान्छु।
खाऊ नीचे।
यहाँ मम्मीले चाहिँ खाइसक्नु आँट्नु भइसक्यो, घोप्टिएर दिएको दिए हुनुहुन्छ मम्मीले। मैले चाहिँ यहाँनिर खाएको त के देखाउनु भनेर होइन मम्मी। अब हामी चाहिँ खाइसकेर निस्किन्छौँ। साथीहरू हामी चाहिँ खाना खाएर पनि निस्किसक्यौँ फेरि न्यु रोडतिर है मम्मी?
खाना खाएर निस्केको, एउटा सामान खोजिरहेको, भेटेको केही छैन।
एउटा सामान खोजेको भेट्दै भेटेन।
फेरि एउटा सामान भनेर चाहिँ तपाईँहरू चाहिँ कलर त नसोध्नु होला है, के हो अब त्यस्तै आफूलाई चाहिने त्यस्तै भनौँ कपडाहरू।
त्यही त, अब एकछिन यताउता गरेर यहाँनिर सामानहरू हेरेर हामी चाहिँ फर्किहाल्छौँ, ढिलो हुन्छ किनभने हामीलाई भरै। होइन मम्मी?
अब भेट्यो भने लाने हो, भेटेन भने फर्केर चाहिँ।
हामी चाहिँ खानासानाहरू खायौँ, अनि त्यस पछाडि एकछिन न्यु रोड बजारहरू घुम्यौँ, अनि त्यस पछाडि अलिअलि के के सामानहरू किनेर हामी चाहिँ रुम आइसक्यौँ। अनि त्यसपछि आएर पनि हामी चाहिँ ड्रेस चेन्ज गरेर पनि एयरपोर्ट जानुको लागि रेडी हुँदैछौँ होइन मम्मी? सुनाउनु नि अब।
अब म चाहिँ साथीहरू एयरपोर्ट लाँदैछ मेरो छोरीले, म चाहिँ उता जापानको टुरमा हिँड्दैछु। अब सट्ट घुमेर आउने।
अनि त्यसो अब हामी चाहिँ निस्किनु लागेको, त्यही भएर रेडी भएको। अब हामी चाहिँ निस्किन्छौँ।
ल जाउँ अब।
अनि उताबाट चाहिँ अस्तिको लजावतीबाट केटी आउँदैछिन्, अनि उसको पनि सामान पुऱ्याउनु पर्ने थियो, मम्मीले ल्याइदिनु भएको थियो अलिअलि, त्यही भएर उसको पनि त्यहाँ दिँदै ऊ पनि आउँछ होइन मम्मी?
हो,
मम्मीको कपाल पनि उडिसक्यो, यहाँ मम्मी उड्नुभन्दा अगाडि कपाल उडिसक्यो मम्मीको चाहिँ।
यस्तो कपालहरू ठिकमा भइहाल्छ नि उड्नुपछि, भरे टोपी लाउने।
अब टोपी लाउनुहुन्छ मम्मीले चाहिँ, अनि त्यही हो। लु अब
अब आकाशमा उड्ने टोपी नलाए त के गर्नु, यस्तै केसमा भएन, जाडो हुन्छ भरे, चिसो लाग्छ, टोपी लाउने।
त्यही हो, अब हामी चाहिँ निस्किन्छौँ एयरपोर्टमा। अब एकछिनबाट एयरपोर्टमा लगेज गुडाउँदै गरेको हेर्नु ल। लु हामी चाहिँ एयरपोर्ट आइसक्यौँ यहाँनिर छिटो। ल सेफ जर्नी मम्मीलाई अरे। ल यहाँ गएर गरिदेऊ लु।
यता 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 भनिन् त।
मेरो मम्मीले होइन जापानसम्मको यात्रा एकदम यस्तो गरेर हो।
बाई आन्टी, हामीलाई के ल्याइदिनुहुन्छ जापान?
चक्लेट ल्याइदिन्छु।
हामीले के ल्याइदिन्छ जापानबाट? अब हामी छिर्ने बेला भइसक्यो, अब एकछिन फोटो खिचेर।
जान्छौँ, ढिलो भइसक्यो यहाँनिर। Bye bye. आमामामा मान्छेहरूको भिड त के साह्रो यहाँनिर भिड। आमामामामा कहाँनिर जानु पर्यो हौ हामी चाहिँ खास चाहिँ? हिँड त, हिँड्नु हिँड्नु छिटो। हाम्रो एयरपोर्टको त आमामामा यो के साह्रो मान्छे हो, कहाँ जाने मान्छेहरू यो? के त छैन हौ मिनु। जानुभयो मम्मी पनि। अब हामी यताबाट हेर्दै जानुपर्छ नि। मम्मी चाहिँ लाइन नबसी फेरि कहाँ पुग्नु होला है? मम्मी लाइन बसेर जानु है। फेरि अगाडि लाइन एकैचोटि पर पुग्नु होला फेरि। मम्मी चाहिँ के सोध्दै बस्नुहुँदैछ यहाँनिर? ऊ त्यहाँनिर मान्छेहरूले के सोध्नु हुँदैछ होला उनीहरू? खोइ कति बज्यो हेर त? बज्यो ठ्याक्कै 6 बज्यो, ठिकै भयो। Bye bye. बोल्दै बोल्दै जानुहुन्छ होला मम्मी चाहिँ। ऊ त्यहाँ बोल्दै बोल्दै सोध्दै जान्छ। मम्मी अब यहाँदेखि हैरान लाउनु पर्छ मान्छे। फेरि आज पनि यहाँनिर, आज चाहिँ नलुक्ने यो बोका त फेरि तिम्रो फिर्ता ल्याउँछ। यो चाहिँ अब लानु दिँदैन। अनि नआत्ती जानु है, नआत्ती जानु, नआत्ती जानु है, नआत्ती जानु है।
यस्तो थिच्ने कि अनि यसो थिच्न
ए ल जानु जानु। अब मम्मी नपसिन्जेलसम्म बाई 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 गर्नु ल। पर जाऊँ अब त मिनु। Bye bye. 6 महिनाभित्र चेन्ज गरेर बस्नु भन्नु, 6 महिनाभित्र चेन्ज गरेर बस्नु भन्नुपर्छ कि के हो? सोध्दै जान्छ मम्मीले फेरि। मम्मी जानु फेरि जानु भयो मम्मी पनि। अब हामी चाहिँ हेर हुलमा बसिरहेको छु। हुल यहाँनिर मम्मी चाहिँ सोध्दै सोध्दै जानुहुँदैछ यहाँनिर। आज मम्मीले चाहिँ बाई चाहिँ खतरै गरिसक्नु भइसक्यो क्या। चाहिँ मेरो मम्मीलाई यस्तो यहाँ गुड्काएको लगेज गुड्काउँदै गरेर भिजिट भिजामा भनेर भिडियो बनाइदिनु भनेको, यस्तो मान्छेहरू चाहिँ कहाँ गुड्काउनु लगेछ नि। आमामामामामामामामा लु यस्तो प्याक त मैले आजसम्म देखेको थिइनँ। ओइ म त यस्तो साह्रो प्याक त देखेको थिइनँ बेलुका त मैले। लु मिनु चाहिँ रोएर यहाँनिर जापानको चक्लेट कहिले खानु पाउँछु भनेर
ल हटाउ तिम्रो त्यहाँबाट।
जानुभयो मम्मी। लु अब त जानुभयो। अब एकछिन बाहिर बस्नु, निस्क्यो बस्नु मलाई। लु मोए मोए यत्रो मान्छेहरूको भिडमा अब चाहिँ म भिडियो बनाउँदिनँ। लु अब चाहिँ हाम्रो मम्मीलाई छोडिराखेर हामी चाहिँ निस्केको मिनु। अब हामी निस्केको। एयरपोर्टमा यस्तो एक दुईवटा लुक्स हानिदिने एक दुईवटा भिडियो। कस्तो गर्नु भयो अरे म हाम्रो मम्मीले? यता हेरेर गर न, यता हेरेर हाम्रो मम्मीले कस्तो गर्नु भयो अरे? यता आऊ, अहिले त क्रस नगर अहिले, यता यता। साथीहरू अनि त्यस पछाडि अब हामी चाहिँ यहाँनिर मेरो पार्किङमा पर स्कुटी छ, अनि पार्किङमा जाने, अनि पार्किङमा गर्ने, ए पार्किङमा गर्ने अरे मान्छे पार्किङमा छ स्कुटी। अब हामी चाहिँ, म चाहिँ आज मिनुकोमा जान्छु होला, किनभने मिनुको नै अब एक्लै छ नि त, पुरा राख्नु पर्यो जे भए पनि होइन, पैसा छैन अरे मिनुसँग पैसा छ है, पुरा राख्छु। अनि आज मिनुकोमै जान्छु होला म चाहिँ भन्दै अब आजको भिडियो चाहिँ यतै त म इन्ड गर्छु होला। अब मिनुकोमा गएर के भिडियो बनाउनु है, लजावती त बनाउनु नबनाउनु भिडियो। अब मिनुकोमै गएर म भिडियो चाहिँ इन्ड गर्छु। अब हामी जान्छौँ
गर।
यति धेरै हेर्नु न, यहाँनिर मान्छे आएको आएकै आएको आएकै। मेरो मम्मीको लगेज गुड कति गरेको भिडियो बनाइदिनु भनेको पनि यस्तो भयो है। यस्तो प्याक एन्ड प्याक छ नि, आम्मामामामामामामा, छक्कै पर्नुहुन्छ होला, यस्तो प्याक छ आज त।
साथीहरू, हामी चाहिँ आइसक्यौँ। यहाँ मिनुको रुममा छौँ। अनि त्यस पछाडि यहाँनिर चाहिँ चटपटे खाँदैछु म चाहिँ। यहाँनिर एकछिन खाना बनाउँदैछ मिनुले। अनि त्यस पछाडि अब खाना पनि खान्छु। एकछिन यहाँ चटपटे पनि बनाउँछ मिनुले मिठो। आएर भने ए मिनु चाहिँ यहाँनिर आउँदैछ उसको। अनि अब खाइसकेर अनि खाना खाने एकछिनबाट।
अघि खोली किचनमा देखाइसक्यो होला यस्तो नाटक नि। अघि खोली किचनमा देखाइसक्यो होला।
के हो यो? के हो यो?
कुन त्यो जुस हो, फलफुलको यो काटेको।
यस्तो जुस पो खान्छौ? अनि यस्तो जुस खाएर हड्डी साह्रै हुन्छ त नि।
पिरो होइन।
आऊ खानु।
मैले सब्जी बनाउनु।
त्यो सब्जी पाक्छ त, आऊ न खानु।
खाना बनाउनु ढिलो हुन्छ नि।
आज चाहिँ हाम्रो बफ मिनुले बनाउँदैछ। हामी चाहिँ बफ खाने हो आज।
यो
साउनी, मलाई एक गिलास तिन पानी ल्याइदिनु त।
के है?
म चाहिँ होटेलमा आएर क्या, साउनीले एक गिलास तिन पानी ल्याइदिनु।
तिमीले थोरै मसला हाल्यो।
के को मसला?
अघि चटपटीमा मसला हाल्नु बिर्सेछु नि त।
खै तातो तातो भात आइसक्यो है मेरो चाहिँ यहाँनिर होटलमा। म चाहिँ 5 स्टार होटलमा बसिरहेको छु नि त। अनि मेरो चाहिँ यहाँ तातो तातो खानेकुरा आइसक्यो। यो चाहिँ बफको मासु चाहिँ यस्तो बनायो मिनुले, 50 सिठी चाहिँ लाग्यो होला यसलाई। अनि त्यस पछाडि यो चाहिँ फर्सी गट्टा अनि अचार अनि अकबारे त भइ नै हाल्छ। ल अब चाहिँ खाने हो खाने। ल मिनु छिटो, मिनु चाहिँ पस्किँदैछ। अनि त्यस पछाडि अब सँगै खाने हो। आमामामा जाडो, एउटा चम्चा ल्याइदेऊ न। होइन, म आफै ल्याउँछु। कति म चाहिँ 5 स्टार भनेर बसेको क्या। के साह्रो जाडो हौ, आमामामा मर्छु होला जाडोले। मेरो मम्मी चाहिँ अब उडी पनि सक्नु भयो, 9 बजेको हो नि त, अनि उडिसक्नु भइसक्यो।
त्यसकै दुःखमा मासु भात खाएको।
त्यसको दुःखमा आमा गएर मासु भात खायो नभन्नु होला है।
के भयो अरे?
आमा गएर मासु भात खाएछ भन्नु।
आन्टी त कहाँ खुट्टा हल्का हाल्छ होला।
तिमी कहाँ बस्ने?
म यहीँ बस्छु।
यहाँ यता आउन यतै।
भिडियो राख न।
हँ, यतापट्टि बस न, पल्लोपट्टि।
तिम्रो भिडियो आउनु गर न। मेरो यस्तो उयो छ क्या।
10 घन्टा ल्याङ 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 गर्छ कि एउटा यदि भात पस्केर ल्याउनु पनि 10 घन्टै लाउँछ। म त मिनुलाई पर्खिँदा त मेरो भात त सेली पो सक्छ जाडो महिनामा त। यहाँ चाहिँ थर्केको साउन्ड आउँदो होला है।
यता चाहिँ बन्द गरेर यस्तो छ कि साउन्ड त चल। डिब्बा त्यहाँ सबको डिब्बा हेर्नु।
यता न उता नहेर खाऊ कि छिटो, अहिले सेली जान्छ। अनि म त गम गम खान्छु।
खाऊ खाऊ। अलिक छर्के भयो तिम्रो खाना तिम्रो।
ले ल, मिनुले भिडियो गरिदिन्छ अरे मेरो, छेलेर ऊ छेलेर भिडियो गरिदिँदैछ।
ला सरी सरी, उल्टो भयो, यता गर्नु भयो गर्ने।
अब चाहिँ मेरो मिनुले भिडियो गरिदिने अरे। म चाहिँ गम गम खान्छु मिनुलाई।
नाकै टुल्कोमा
मुखमा हालेर नाकको दुलो हुन्छ। यो चाहिँ के को मासु रे मिनु?
छेउमा सलुको पिरा।
तिमी पनि खाऊ।
के छ त?
सँगै बसेर खानु पाए पो मजा हुन्थ्यो है भिडियोमा। लाजाले एक कुना पछि जान्छ।
कस्तो पिरो छ यो खोर्सानी।
बेहुला केटी केटी माग्नु गएको जस्तो के गर्छ।
एकदम चुप्पै बोल्दै बस्छु।
हामी चाहिँ खाना खाइसक्यौँ। अनि त्यस पछाडि खाना खाएर भाँडाहरू सफा धोयो। अनि त्यस पछाडि अब आजको भिडियो चाहिँ यति नै हुन्छ होला। अब आजको भिडियोमा चाहिँ त्यही हो, मम्मी जानुभएकोहरू नै अलिअलि भिडियो खिचेको छु, किनभने धेरै अलिक मजाले खिच्नु पाएन कि, एकदम हतार हतारमा भएँ नि त। अनि जाँदा जाँदै ढिलो पनि भयो, जाम भएर एकदम ढिलो भयो। अनि नत्र त मजाले यस्तो भिडियो बनाउनु भनेर सोचिरहेको थिएँ, तर एकदम हतार भयो क्या। अनि मिनु र म, मिनु पनि आयो, त्यसपछि हल्का अलिअलि फोटोसोटो खिचेर भिडियो अलिअलि बनाएँ, अलिअलि जानुभएको मात्रै भिडियो बनाएँ। अनि खासै धेरै खिच्नु पाएन। अनि आजको भिडियो चाहिँ त्यही थोरै हुन्छ होला, अब थोरै भए पनि हेरिदिनु है। अनि अब त्यही हो आजको भिडियो। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला भन्दै आज चाहिँ बाई बाई।